हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ जसमा तपाईँहरू चाहिँ जुनसुकै ठाउँमा गएर पनि जापानिजसँग या तपाईँहरू क्लासरुममा पनि यो कुराहरू युज गरेर तपाईँको जापानिज ल्याङ्ग्वेज राम्रो हुन सक्छ है त। दैनिक जीवनयापनको लागि चाहिने अति आवश्यक शब्द र वाक्यहरू जापानिज भाषामा है त। कसरी हेल्प माग्ने, कसरी यो कुरा गर्ने, कसरी कसैलाई केही नगर भन्ने, कसरी केही कुरा कसैलाई गर भन्ने हैन, अथवा कुन चाहिँ सिचुएसनमा के भन्ने भन्ने कुराहरू चाहिँ यो भिडियोमा छ है त। यति भन्दै सुरु गरौँ है त। ल, मौ इचिदो इत्ते कुदासाई, मौ इचिदो इत्ते कुदासाई भनेको अझै एकपटक भन्नुहोस्। तपाईँले कसैले तपाईँलाई केही कुरा भन्यो, तपाईँले चाहिँ अलिकति क्लियर हुनु भएन त्यो कुरामा हैन, तपाईँले फेरि एकचोटि भनिदिनुहोस् भन्नको लागि तपाईँले के भन्नु पर्यो? मौ इचिदो इत्ते कुदासाई, अझै एकपटक भन्नुहोस्। मौ इचिदो इत्ते कुदासाई, अझै एकपटक भन्नुहोस् है त। अर्को नेक्स्ट हेरौँ, मौ इचिदो ओनेगाइसिमास। अगाडिको कुरा र यो कुरा सेम सेम जस्तो हो, तर त्यसमा भन्नुहोस् भनेको, तर यो चाहिँ अनुरोध गर्छु भनेको। यो अनुरोध गर्दाखेरि चाहिँ जुनसुकै कुरा नै भयो कि कुनै एउटा काम गराउँदाखेरि पनि मौ इचिदो ओनेगाइसिमास है, अझ एकपटक अनुरोध गर्छु। त्यसमा चाहिँ भन्नुहोस् थियो, यो चाहिँ अनुरोध गर्छु। यो भनेपछि चाहिँ तपाईँले जुनसुकै कामको लागि पनि भन्न मिल्यो हैन। लेख्नुहोस्, भन्नुहोस्, पढ्नुहोस्, आउनुहोस्, जेसुकैलाई पनि मौ इचिदो ओनेगाइसिमास, अझै एकपटक अनुरोध गर्छु भनेर भन्न मिल्यो है त। मौ इचिदो ओनेगाइसिमास। अर्को नेक्स्ट हेरौँ, सुमिमासेन सोरेवा नान्देस्का, सुमिमासेन सोरेवा नान्देस्का। सुन्नुहोस् त, एक्सक्युज मी, त्यो के हो है। कुनै पनि कुरा तपाईँले चाहिँ त्यो के हो भनेर सोध्नु पर्यो भने सुमिमासेन सोरेवा नान्देस्का, त्यो के हो भनेर सोध्न मिल्यो है। तपाईँले नबुझेको कुराहरू हैन, अथवा तपाईँ चाहिँ बोल्दा बोल्दै उसले केही नयाँ वर्डहरू भन्यो, त्यो कुरा के हो भनेर भन्नु पर्दाखेरि सुमिमासेन सोरेवा नान्देस्का भनेर सोध्न मिल्यो। अर्को नेक्स्ट हेरौँ, दो यु कोतो देस्का, दो यु कोतो देस्का के भन्ने कुरा हो, मतलब त्यसको अर्थ के हो, के भन्न खोजेको हो भन्दाखेरि दो यु कोतो देस्का के भन्न खोजेको हो भन्दाखेरि दो यु कोतो देस्का के भन्ने कुरा हो, के भन्न खोजेको हो भन्दाखेरि यो भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, दो यु इमी देस्का के भन्ने अर्थ हो, दो यु इमी देस्का के भन्ने अर्थ हो, के भन्न खोजेको के हो। अहिलेको र यसको लगभग सेम सेम कुरा हो है। दो यु इमी देस्का भनेको के भन्ने अर्थ हो भनेको है त। अर्को नेक्स्ट हेरौँ, सुमिमासेन खाइत्तेमो इ देस्का। तपाईँ कतै हुनुहुन्छ होइन, कुनै ठाउँमा हुनुहुन्छ, तपाईँ चाहिँ फर्किनको लागि चाहिँ पर्मिसन माग्नु पर्यो है। त्यो बेला तपाईँले के भन्न सक्नुहुन्छ? सुमिमासेन खाइत्तेमो इ देस्का, सुमिमासेन खाइत्तेमो इ देस्का, मौ खाइत्तेमो इ देस्का, सुन्नुहोस् त फर्किन सक्छु, अब फर्किन मिल्छ भनेर पर्मिसन मागेको है त। अर्को नेक्स्ट हेरौँ, सुमिमासेन हाइत्तेमो इ देस्का, सुमिमासेन हाइत्तेमो इ देस्का। तपाईँ कतै छिर्न खोज्दै हुनुहुन्छ भने चाहिँ क्लासरुम या अफिसहरू, त्यो बेलामा चाहिँ छिर्दाखेरि पर्मिसन लिँदाखेरि के भन्नु पर्यो? सुमिमासेन हाइत्तेमो इ देस्का, एक्सक्युज मी, पस्न सक्छु है, सुन्नुहोस् त पस्न सक्छु भनेको है। हाइत्तेमो इ देस्का, सुन्नुहोस् त पस्न सक्छु भनेको है त। अर्को नेक्स्ट हेरौँ, सिचुरेसिमास। यो सिचुरेसिमास भनेको अभद्र व्यवहारको लागि क्षमा चाहन्छु भनेको, यो गल्ती गर्नुभन्दा अगाडि नै सरी भनेको है। नर्मली चाहिँ सिचुरेसिमास यो चाहिँ नर्मली तपाईँहरू कसै कोठाभित्र छिर्दाखेरि पनि सिचुरेसिमास भन्दै छिर्न सक्नुहुन्छ। अथवा तपाईँको होइन कुनै ठाउँमा चाहिँ तपाईँको फोन आयो, त्यहाँ चाहिँ फोनको रिङ नबज्नु पर्ने थियो तर तपाईँको फोन चाहिँ आएर फोन बज्यो, तपाईँले के भन्नु पर्यो? सिचुरेसिमास भन्नु पर्यो है। गल्ती गरेको फिल हुँदाखेरि सिचुरेसिमास, अभद्र व्यवहारको लागि क्षमा चाहन्छु भनेर भन्न मिल्यो। अर्को नेक्स्ट हेरौँ, ओसाकिनी सिचुरेसिमास। ओसाकिनी सिचुरेसिमास भनेको अगाडि क्षमा चाहन्छु। मतलब यो भन्न खोजेको के भन्दाखेरि तपाईँ चाहिँ काम गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ पहिला जानु पर्यो, मतलब अब तपाईँ काम सकियो 8 बजीसम्म थियो, उसको काम के छ 9 बजी सकिन्छ। तपाईँले के भन्न सक्नुभयो? ओसाकिनी सिचुरेसिमास, तपाईँभन्दा म अगाडि जान्छु है, सरी है, त्यसको लागि म अगाडि जाँदैछु है भन्ने बेलामा ओसाकिनी सिचुरेसिमास भन्न सकियो है, अगाडि क्षमा चाहन्छु। अर्को नेक्स्ट हेरौँ, सुवात्तेमो इ देस्का, सुवात्तेमो इ देस्का, बस्न सक्छु, कुनै पनि ठाउँमा बस्न सक्छु, बस्न मिल्छ भन्नु पर्दाखेरि सुवात्तेमो इ देस्का भनेर भन्न सकियो। अर्को नेक्स्ट हेरौँ, मौ इचिदो सेचुमे सिते इतादाके मासेन का, मौ इचिदो सेचुमेई सिते मोराइमासेन का, इतादाकेमासेन का र मोराइमासेन का कुरा एउटै एउटै, यो चाहिँ अलिकति पोलाइट फर्म हो है, यहाँ अलग अलग भएछ तर कुरा एउटै हो है। मोराइमासेन का अथवा इतादाकेमासेन का, मोराइमासको पोलाइट फर्म इतादाकिमास हो है। अझै एकपटक व्याख्या गरिदिनुहुन्न त, अझै एकपटक व्याख्या गरिदिनुहुन्न त। मौ इचिदो सेचुमे सिते मोराइमासेन का, कुनै पनि कुरा तपाईँले राम्रोसँग बुझ्नु भएन है, त्यो नबुझेको बेलामा सेन्से या तपाईँको बोसहरू या अरू कुनै मान्छेहरूलाई फेरि एकपटक है व्याख्या गरिदिनुहुन्न, एक्सप्लेन गरिदिनुहुन्न त भनेर पोलाइट फर्ममा सोद्धाखेरि मौ इचिदो सेचुमे सिते मोराइमासेन का अथवा इतादाकेमासेन का भनेर सोध्न सकिन्छ है त। अर्को नेक्स्ट हेरौँ, सोरेवा निहोन्गोदे नान देसका, सोरेवा निहोन्गोदे नान देसका, त्यो जापानिज भाषामा के भनिन्छ? जस्तो तपाईँलाई कुनै कुरा चाहिँ कुनै वस्तु छ मानौँ अगाडिपट्टि होइन, झोला देख्नु होला मानौँ, झोलालाई जापानिज भाषामा के भनिन्छ होइन? अब झोलालाई जापानिज भाषा थाहा हुँदैन नि तपाईँलाई होइन, झोला भनेको उसले बुझ्दैन, फेरि तपाईँले के भन्नु पर्यो यसो देखाएर चाहिँ सोरेवा निहोन्गोदे नान देसका, त्यसलाई जापानिज भाषामा के भनिन्छ भन्दाखेरि सोरेवा निहोन्गोदे नान देसका है, त्यसलाई जापानिज भाषामा के भनिन्छ भनेर सोध्न सकिन्छ है त। अर्को नेक्स्ट हेरौँ, सोरेवा नेपारू गोदे नान देसका, सोरेवा नेपारू गोदे नान देसका, त्यो नेपाली भाषामा के भनिन्छ अथवा त्यो नेपाली भाषामा के हो है। जस्तो कुनै कुनै जापानिजले तपाईँलाई सोध्न सक्यो होइन, जस्तो आरिगातो गोजाइमासलाई नेपालीमा के भन्छ, कोनिचिवालाई नेपालीमा के भन्छ, यसरी सोद्धाखेरि उसले के भन्छ है, त्यो वर्ड भनेर वा नेपारू गोदे नान देसका, त्यो कुरालाई नेपाली भाषामा के भनिन्छ भनेर सोध्न सक्यो है त। अर्को नेक्स्ट हेरौँ, सुमिमासेन योमी खाता ओसिएते कुदासाई, सुमिमासेन योमी खाता हो ओसिएते कुदासाई, सुन्नुहोस् त, पढ्ने तरिका सिकाइदिनुहोस् अथवा भनिदिनुहोस् है। यो योमी खाता भनेको पढ्ने तरिका, जस्तै यो चाहिँ कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँले केही कुरा पढिराख्नु भएको छ अनि त्यो खान्जी अथवा समथिङ केही तपाईँले त्यसको चाहिँ पढ्ने तरिकालाई के भन्छ भनेर तपाईँलाई थाहा भएन भने चाहिँ तपाईँले यसरी सोध्न मिल्यो है, सुमिमासेन योमी खाता हो ओसिएते कुदासाई, सुन्नुहोस् त, पढ्ने तरिका सिकाइदिनुहोस् है त। अर्को नेक्स्ट हेरौँ, सुमिमासेन खाकी खाता हो ओसिएते कुदासाई, सुमिमासेन खाकी खाता हो ओसिएते कुदासाई, सुन्नुहोस् त, लेख्ने तरिका सिकाइदिनुहोस्। अघि पढ्ने तरिका थियो, अब चाहिँ लेख्ने तरिका सिकाइदिनुहोस् भनेको है त। अर्को नेक्स्ट हेरौँ के छ, सुमिमासेन सिचुमोन गा अरिमास किइतेमो इ देसका, सुमिमासेन सिचुमोन गा अरिमास किइतेमो इ देसका, सुन्नु त प्रश्न छ, सोध्न सक्छु है। जस्तै तपाईँहरू क्लासमा पढ्दै हुनुहुन्छ, पढ्दा पढ्दै तपाईँले केही कुरा बुझ्नु भएन होइन, अब पढ्दा पढ्दा बिचमा डिस्टर्ब गर्ने कुरा नै भएन, एकछिनपछि अब सकिन लागेको बेला तपाईँले के भन्न सक्यो, सुमिमासेन सिचुमोन गा अरिमास किइतेमो इ देसका, सुन्नुहोस् त प्रश्न छ, सोध्न सक्छु भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, हाई वाकारिमासिता आरिगातो गोजाइमास, हाई वाकारिमासिता आरिगातो गोजाइमास, हजुर बुझे धन्यवाद है। कुनै पनि कुरा चाहिँ तपाईँलाई चाहिँ उसले सिकाइदियो होइन, सेन्सेहरू अथवा ठुलो मान्छेहरूले तपाईँलाई सिकाउनु भयो, तपाईँले चाहिँ अँ बुझेँ है thank you भन्नको लागि तपाईँले के भन्नु पर्यो, हाई वाकारिमासिता आरिगातो गोजाइमास, हाई वाकारिमासिता आरिगातो गोजाइमास है त। अर्को नेक्स्ट हेरौँ, आसितानो सुकुदाई वा नान देसका, आसितानो सुकुदाई वा नान देसका, भोलिको गृह कार्य के हो, भोलिको होमवर्क के हो भन्दाखेरि आसितानो सुकुदाई वा नान देसका, भोलिको गृह कार्य के हो। सुकुदाई भन्ने बित्तिकै हामीले प्रायः जसो लेख्ने कुरा मात्रै बुझ्छौँ है, अरू पनि धेरै कुराहरू हुन सक्छन् होइन, घरमा गएर केही कुरा काम गर्ने अथवा लेख्ने पढ्ने जे पनि हुन सक्यो होइन, घरमा गर्ने काम सबै सुकुदाई, घरमा गर्ने काम के हो, भोलिको लागि के छ भन्न खोजेको है त। अर्को नेक्स्ट हेरौँ, आसिता यौजिगा अरिमास कारा यासुन्देमो इ देसका, यो चाहिँ बिदा माग्ने बेलामा यसरी भन्न पर्यो है, आसिता यौजिगा अरिमास कारा यासुन्देमो इ देसका, भोलि व्यक्तिगत काम भएकाले बिदा लिन सक्छु, प्राइभेट काम छ भनेकै। यौजी भनेको चाहिँ यौजी भनेपछि तपाईँले त्यो के काम हो भनेर भनिराख्नु चाहिँ पर्दैन क्या, त्यही भएर यौजी भने चाहिँ आनन्द भए, भोलि यौजी छ होइन, छुट्टी लिन सक्छु, यासुन्देमो इ देसका भनेर सोधेको है, चाहिँ बिदा कसरी लिने भन्ने कुरा है। अर्को नेक्स्ट हेरौँ, किन यासुन्दे सुइमासेन देस्ता है, जस्तो हिजो तपाईँ चाहिँ बिरामी भएको कारणले चाहिँ काममा आउनु भएन अथवा स्कुल आउनु भएन भने तपाईँले के भन्न सक्नुहुन्छ, किन यासुन्दे सुमिमासेन देसिता, किन यासुन्दे सुमिमासेन देसिता, हिजो बिदा बसेकोमा क्षमा चाहन्छु, हिजो बिदा बसेकोमा क्षमा चाहन्छु। अर्को नेक्स्ट हेरौँ, ओसिएते कुरेते आरिगातो गोजाइमास। ओसिएते कुरेते आरिगातो गोजाइमास, सिकाइदिनु भएकोमा धन्यवाद। ओसिएते कुरेते आरिगातो गोजाइमास, सिकाइदिनु भएकोमा धन्यवाद है। कसैले तपाईँलाई केही कुरा सिकाइदियो भने तपाईँले त्यसको लागि धन्यवाद त भन्नु पऱ्यो नि त होइन। त्यो बेला के भन्न सक्नुभयो? ओसिएते कुरेते आरिगातो गोजाइमास, सिकाइदिनु भएकोमा धन्यवाद। अर्को नेक्स्ट छ, कोनो सुकुदाई मिते मोराइमासेन का? कोनो सुकुदाई ओ मिते मोराइमासेन का? यो गृह कार्य हेरिदिनु हुन्न त? तपाईँले चाहिँ होमवर्क गरेर आउनुभयो, सेन्सेले चाहिँ तपाईँलाई टाइम दिन सक्नु भएन है, अथवा चाहिँ बिर्सनु भयो भने तपाईँले के भन्न सक्नुहुने भयो? यो गृह कार्य हेरिदिनु हुन्न त? त्यसको लागि जापानिज भाषामा कोनो सुकुदाई मिते मोराइमासेन का, कोनो सुकुदाई ओ मिते मोराइमासेन का, यो गृह कार्य हेरिदिनु हुन्न त भनेर भन्न सक्नुभयो है त। अर्को नेक्स्ट हेरौँ, किनौनो सुकुदाई ओ वासुरेते सुइमासेन देसिता। किनौनो सुकुदाई ओ वासुरेते सुमिमासेन देसिता। हिजोको गृह कार्य बिर्सेकोमा क्षमा चाहन्छु। यहाँ गृह कार्य छुटेछ है। हिजोको गृह कार्य बिर्सेकोमा क्षमा चाहन्छु है। किनौनो सुकुदाई ओ वासुरेते सुइमासेन देसिता। हिजोको गृह कार्य बिर्सेकोमा क्षमा चाहन्छु, म ल्याउन बिर्सेछु अथवा गर्न बिर्सेछु, सरी है भन्दाखेरि यसरी भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, आसिता जेत्ताई मोत्तेकिमास। आसिता जेत्ताई मोत्तेकिमास, भोलि जसरी नै ल्याउँछु, भोलि जसरी नै ल्याउँछु है। जेत्ताई मोत्तेकिमास, जेत्ताई नि अथवा जेत्ताई मोत्तेकिमास, भोलि जसरी पनि लिएर आउँछु। अर्को नेक्स्ट छ, सिन्जिते कुदासाई। सिन्जिते कुदासाई, विश्वास गर्नुहोस्। सिन्जिते कुदासाई भनेको विश्वास गर्नुहोस्। अर्को नेक्स्ट रहेको छ, सुमिमासेन कोकोकारा चोत्तो किकोएमासेन। सुमिमासेन कोकोकारा चोत्तो किकोएमासेन। सुन्नुहोस् त, यहाँबाट यसो सुनिएन। सुन्नुहोस् त, यहाँबाट यसो सुनिएन भन्नको लागि के भन्नु पर्यो? सुमिमासेन कोकोकारा चोत्तो किकोएमासेन भनेर भन्न सकियो है त। अर्को नेक्स्ट रहेको छ, सुमिमासेन कोकोकारा चोत्तो मिएमासेन। अहिले के थियो? किकोएमासेन, अब चाहिँ मिएमासेन। सुमिमासेन कोकोकारा चोत्तो मिएमासेन। सुन्नुहोस् त, यहाँबाट यसो देखिएन, अघि सुनिएन थियो, अब चाहिँ देखिएन। सुन्नुहोस् त, यहाँबाट यसो देखिएन है त। अर्को नेक्स्ट छ, इमा दाइजोबु देश। इमा दाइजोबु देश, अहिले ठिक छ है। अहिले ठिक छ भनेर सोद्धाखेरि देशका भन्ने, अहिले ठिक छ भनेर एन्सर दिँदाखेरि चाहिँ इमा दाइजोबु देश भनेर भन्न सकियो। अर्को नेक्स्ट हेरौँ, कोनो कोताए तादासी देशका। कोनो कोताए तादासी देशका, यो उत्तर सही छ। कोनो कोताए तादासी देशका, यो उत्तर सही छ। तादासी भनेको सही भनेको है, कोताए भनेको एन्सर, यो एन्सर सही छ भनेर सोध्न पर्दाखेरि कोनो कोताए तादासी देशका भनेर भन्न सकियो। अर्को नेक्स्ट हेरौँ, माचिगाए ओ नाओसिते कुदासाई। माचिगाए ओ नाओसिते कुदासाई भनेको गल्ती सच्याइदिनुहोस्। माचिगाए ओ नाओसिते कुदासाई, गल्ती सच्याइदिनुहोस्। माचिगाए भनेको गल्ती, नाओसिते कुदासाई भनेको सच्याइदिनुहोस् है त। अर्को नेक्स्ट हेरौँ, सुमिमासेन हानासा नाइदे कुदासाई। सुमिमासेन हानासा नाइदे कुदासाई, सुन्नुहोस् त, कुरा नगर्नुहोस् है। सुमिमासेन हानासा नाइदे कुदासाई भनेको सुन्नुहोस् त, कुरा नगर्नुहोस् भनेको है त। अर्को नेक्स्ट हेरौँ, सिजुकानी सिते कुदासाई। सिजुकानी सिते कुदासाई, शान्त रहनुहोस्। सिजुकानी सिते कुदासाई भनेको शान्त रहनुहोस्। अर्को नेक्स्ट हेरौँ, नानी मो इवानाइदे कुदासाई। नानी मो इवानाइदे कुदासाई, केही पनि नभन्नुहोस्। नानी मो इवानाइदे कुदासाई भनेको केही पनि नभन्नुहोस् है त। अर्को छ तात्ते कुदासाई। तात्ते कुदासाई भनेको उभिनुहोस्। तात्ते कुदासाई, उभिनुहोस्। अर्को नेक्स्ट रहेको छ, हाई सेन्से नान देशका। है, तपाईँलाई सेन्सेले बोलाउनु भयो, तपाईँको नाम मानौँ राम छ होइन, रामुसान भनेर सेन्सेले भन्नुभयो अथवा अरू कोही मान्छेले भन्यो भने है हाई भन्ने, त्यो मान्छेको नाम भन्ने, नान देशका भन्नु पर्यो। जस्तै यहाँ चाहिँ सेन्सेले बोलाउनु भएको जस्तो छ, त्यही भएर चाहिँ हाई सेन्से नान देशका, हाई सेन्से नान देशका भन्न पर्यो। हामी चाहिँ यस्तो गरेर आँखाले मात्रै हेर्छौँ, त्यसो गर्नु भएन, बोल्न पर्यो है। हजुर सर के होला भनेको है, हाई सेन्से नान देशका, के होला भनेको है। अर्को नेक्स्ट हेरौँ, चोत्तो किकोए मासेन।
चोत्तो किकोएमासेन, यसो सुनिएन। अगाडि जस्तै है, त्यो चाहिँ यहाँबाट सुनिएन थियो, यहाँ चाहिँ यसो सुनिएन मात्रै भन्नु पर्यो है। चोत्तो किकोएमासेन, यसो सुनिएन। ल, चोत्तो मिएमासेन, चोत्तो मिएमासेन, यसो देखिएन। चोत्तो मिएमासेन भनेको यसो देखिएन भनेर भनेको है। अर्को नेक्स्ट हेरौँ, नाओसिते इतादाकेमासेन का, नाओसिते इतादाकेमासेन का, सच्याइदिनु हुन्न त भनेर सोद्धाखेरि, पर्मिसन लिँदाखेरि नाओसिते इतादाकेमासेन का भनेर सोध्न मिल्यो है त। अर्को नेक्स्ट हेरौँ, दौ सुरेबा इ देशका वाकरानाइन देशका है, दौ सुरेबा इ देशका वाकरानाइन देशका, के गर्दा ठिक हुन्छ बुझिन है। तपाईँले कुनै पनि कुरा चाहिँ होइन यो कसरी गर्ने हो तपाईँले बुझ्नु भएन भने तपाईँले के भन्नु पर्यो, दौ सुरेबा इ देशका वाकरानाइन देशका भनेर यसरी सोध्न सकियो है त। यो चाहिँ के नबुझेको नजानेको बेलामा है, काम जे पनि हुन्छ प्रयोग गर्न सकियो है त। अर्को नेक्स्ट हेरौँ, कोनो मामादे इ देशका, कोनो मामादे इ देशका, यत्तिकै ठिक हुन्छ। जुन कुरा जसरी छ त्यसरी नै छोड्नु चाहिँ कोनो मामादे इ देशका भनेर सोध्न मिल्यो है। कोनो मामादे इ देशका, यत्तिकै ठिक हुन्छ, यत्तिकै छोड्न मिल्छ भनेर सोधेको है त। अर्को हेरौँ, आसिता यासुमी देशका, आसिता यासुमी देशका, भोलि बिदा हो, भोलि बिदा हो भनेर सोध्नु पर्दाखेरि आसिता यासुमी देशका भनेर सोध्न मिल्यो है त। ल, यति नै हो है। होप तपाईँहरूलाई यो भिडियोले अलिकति भए प्लस पोइन्ट गर्यो होला भन्ने आश लिइरहेका छौँ है। यदि तपाईँको साथीहरू पनि जापानिज भाषामा बिगिनर हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासम्म ईश्वनी गम्बारी मासो, बाई।